लाई डाउन, तल आउनुहोस् त, ढाडको बलले यसरी सुताइदिनुहोस्। शवासनमा एकैछिन आफूलाई रेस्ट गरे। शवासन हेर्दा कति सजिलो छ, गर्दा पनि कति सजिलो छ, केही गर्नु पर्दैन। खुट्टालाई दायाँ बायाँ फाट्यौँ हामीले, हातलाई रिल्याक्स्ड पारेर साइडमा राख्यौँ, हत्केला माथि पर्ने गरी। यो शवासनलाई धेरैले चाहिँ गलत रूपमा बुझिरहनु भएको हुन्छ। म धेरै ठाउँमा योग अभ्यास गराउन जाने क्रममा, तालिम दिन जाने क्रममा जब शवासनमा रेस्ट गर्नु भन्छु, सबै मक्ख पर्नुहुन्छ, ओहो यो आसनमा धेरै बेर बसिराख्न पाए हुन्थ्यो, पल्टिराख्न पाए हुन्थ्यो भन्नुहुन्छ। तर यो सुत्ने आसन होइन। शवासन नाम dead body pose, corpse pose भए पनि तपाईँको बडी, स्थूल शरीर, फिजिकल बडी डेड हो, तपाईँको भित्र मन एकदम अलर्ट छ, चनाको छ है। यसरी यो रेस्टिङ पोज हो, एकदमै कुलिङ पोज पनि हो। त्यसैले तपाईँलाई राति निन्द्रा लागेन, चिन्ता लागिरहेको छ, तनाव महसुस भइरहेको छ भने यसरी तल म्याटमा हुन्छ कि भुइँमा हुन्छ कि ओछ्यानमा हुन्छ कि यसरी तपाईँले आफूलाई व्यवस्थित गरेर श्वास प्रश्वासमा ध्यान दिनुहोस्। ल गहिरो श्वास भर्नुहोस् त, गहिरो श्वास छोड्नुहोस्, फेरि एकपटक फेरि। अब श्वास प्रश्वास मिलेको छ कि छैन भनेर चेक गर्नलाई एकचोटि दाहिने हातलाई देब्रे छातीमा राखिदिनुहोस् अनि देब्रे हातलाई नाभिमा राखिदिनुहोस् आफ्नो। अब फेरि गहिरो श्वास भर्नुहोस् त, बिस्तारै छोड्नुहोस्, बिस्तारै छोड्नुहोस्, फेरि भर्नुहोस् अनि महसुस गर्नुहोस् छाती फुले सँगसँगै पेट फुलेको छ कि छैन। भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस् मजाले, बिस्तारै छोडिदिनुहोस्। हेर्नुभयो, हामीले बसेर यो अभ्यास पहिले पनि गरेका छौँ। यसरी सुतेर शवासनमा हामीले पल्टेर गर्दा अझै हामीलाई महसुस हुन्छ हाम्रो पुरै यो शरीर भनेको बलुन जस्तै हो। श्वास भर्दा बलुन फुले जस्तो फुल्नु पर्यो, हावा भरिया जस्तो, अनि बलुनबाट हावा छोड्दा कसरी बिस्तारै छोड्छौँ हामीले, बिस्तारै छुट्छ, त्यसरी चाहिँ छुट्नु पर्यो है। ल हात खोलिदिनुहोस्। यो एउटा सानो अभ्यास थियो। यदि हजुरहरूलाई चाहिँ श्वास प्रश्वासमा अझै कन्फ्युजन छ भने त्यसलाई कसरी करेक्ट गर्ने भनेर, जहिले पनि श्वास भर्दा छाती सँगसँगै पेट पनि फुल्छ, श्वास छोड्दै गर्दा छाती खुम्चे सँगसँगै पेट पनि खुम्चिन्छ। अब हेर्नुहोस्, राति अब तपाईँ इन्सोम्नियाको हुनुहुन्छ, राति निद्रा लाग्दैन समय, श्वास छोड्दै गर्दा छाती खुम्चे सँगसँगै पेट पनि खुम्चिन्छ। अब हेर्नुहोस्, राति अब तपाईँ इन्सोम्नियाको हुनुहुन्छ, राति निद्रा लाग्दैन समयमा मनमा भइरहेको छ भने केही बेर यो आसनमा आफूलाई व्यवस्थित गरेर श्वास प्रश्वासमा ध्यान दिनुहोस्। अब कतिलाई घुँडा यसरी पसारेर गरिराख्न पनि अप्ठ्यारो हुन्छ, यसको अर्को भेरिएसन छ, निला बेन्ड गरिदिनुहोस्, खुट्टा फोल्ड गरिदिनुहोस्, एकैछिन खुट्टा फोल्ड गरेर राख्नुहोस्। यो आसन हाम्रो शव आसनको भेरिएसन हो, bent knee variation of shavasana. यसरी पनि हजुरले आराम गर्न सक्नुहुन्छ। श्वास प्रश्वास सामान्य राख्न सक्नुहुन्छ, मनलाई खुसी बनाउँदै रिल्याक्स महसुस गर्ने प्रयास गर्ने। मनमा अझै छटपटी भइरहेको छ भने गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने, रिल्याक्स महसुस गर्ने प्रयास गर्ने। मनमा अझै छटपटी भइरहेको छ भने गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने। लिएर बसेर आफ्नो जीवन बर्बाद पार्ने हो त, त्यसलाई त व्यवस्थापन लिएर बसेर आफ्नो जीवन बर्बाद पार्ने हो त, त्यसलाई त व्यवस्थापन गरेर समस्याको समाधान पो खोज्ने हो। समस्यामा रुमलिएर बसेर कहाँ हुन्छ र? एकैछिन रेस्ट गर्नुहोस् यसरी। ल अब खुट्टा फोल्ड गर्नुहोस्। अब आफूसँग भएको बेल्ट, डोरी अथवा सल के छ, अहिले म आज एकदम एब्सोल्युट बिगिनर, डोरी अथवा सल के छ, अहिले म आज एकदम एब्सोल्युट बिगिनर हुनुहुन्छ भन्ने हिसाबले सोचेर अज्युम गर्दैछु। त्यसैले यदि कोही कोही प्रो हुनुहुन्छ, इन्टरमिडिएट लेभलमा हुनुहुन्छ, हजुरलाई यो योग अभ्यास छ भने पेसेन्टली धैर्यतापूर्वक सहभागी हुनुहोला है त। जस्तै अब यो डोरीलाई यसरी पैतालामा राख्नुहोस् अनि पैतालालाई यसरी खुट्टालाई तनक्क तन्काइदिनुहोस्, तनक्क तन्काइदिनुहोस्, ठिक छ? तनक्क तन्काइ, घुँडा फोल्ड नगर्नुहोस्। अब सकिन्छ भने डोरीलाई सानो बनाउँदै नजिक ल्याउनुहोस्, तनक्क तन्काइ, घुँडा फोल्ड नगर्नुहोस्। अब सकिन्छ भने डोरीलाई सानो बनाउँदै नजिक ल्याउनुहोस्, आउनुहोस्, हत्केला माथि फर्काइदिनुहोस्, श्वास बिस्तारै।
एकैछिन आराम गर्नुहोस् यो पोस्चरमा। एकैछिन आँखा कोमल बन्द छ, मन पुरै शान्त छ, हाम्रो शरीर पुरै रिल्याक्स्ड अवस्थामा छ। अहिले तपाईलाई कुनै चिन्ता छैन, कुनै तनाव छैन। मन कति हलुको छ, फुलको थुङ्गा जस्तो महसुस गर्दै। मन कति हलुको छ, फुलको थुङ्गा जस्तो महसुस गर्दै। यो सेसनको अन्त्यसम्म तपाईलाई हरेक पल पलमा अझै सजिलो, अझै हलुको, अझै रमाइलो महसुस हुनेछ। तर यदि तपाईले आफूलाई अलाउ गर्नुभयो भने, ट्रस्ट योरसेल्फ, हिलिङ। यदि तपाईले आफूलाई अलाउ गर्नुभयो भने, ट्रस्ट योरसेल्फ, हिलिङ भनेको आफूबाट स्टार्ट हुनुपर्छ है, हिलिङ हुनुपर्छ। बिस्तारै एकैछिन आराम गर्नुहोस्, फेरि खुट्टा। ट्रस्ट योरसेल्फ, हिलिङ भनेको आफूबाट स्टार्ट हुनुपर्छ है, हिलिङ हुनुपर्छ। बिस्तारै एकैछिन आराम गर्नुहोस्, फेरि खुट्टालाई माथि ल्याइदिनुहोस्। खुट्टा मोडेर पाइताला तल ग्राउन्डेड छ। सब आसनको जुन हाम्रो बेन्ट नि भेरिएसन छ त्यसमा एकैछिन रेस्ट गर्नुहोस् त। गुड, एकैछिन रेस्ट गर्नुहोस्। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। Very nice. गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। हामी सँगसँगै अभ्यास गर्नुहोस्। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब हामी अन्य आसनहरूतर्फ अग्रसर हुँदैछौँ। बिस्तारै खुट्टा तल पसारिदिनुहोस् त, खुट्टा खोलिदिनुहोस्, खुट्टा खोलिदिनुहोस्। हातलाई पछाडि लानुहोस्, शिर पछाडि लानुहोस्, पाखुराले कान छुने गरी हात तनक तन्कियोस्,
तन्काइदिनुहोस् हातलाई, नमस्कार मुद्रामा राखिदिनुहोस्, तल पाइताला तन्काइदिनुहोस् पुरै, एकछिन लुज गर्नुहोस्।
फेरि श्वास भर्दै
तल खुट्टा तनक तन्क्याउनुहोस्, पछाडि हाम्रो पाखुराले कान छुने गरी हात तन्काइदिनुहोस्, नमस्कार मुद्रामा राखेको छौँ हात। हाम्रो पेट तन्किरहेछ, कम्मर तन्किरहेछ, पुरै शरीर तन्किरहेछ।
रिल्याक्स, लुज गरिदिनुहोस्। फेरि
तन्किरहेछ, कम्मर तन्किरहेछ, पुरै शरीर तन्किरहेछ।
रिल्याक्स, लुज गरिदिनुहोस्। फेरि एकपटक। कति अब फिङ्गरलाई इन्टरलक गरिदिनु त, औँलालाई इन्टरलक गरिदिनुहोस्, हातका औँलालाई। फेरि शिर पछाडि लानुहोस्, तल भुइँमा तन्काइदिनुहोस् मजाले, तल खुट्टा पनि तन्काइदिनुहोस्।
इमेजिन गर्नुहोस् कसैले तपाईँको खुट्टा तानिरहेछ, कसैले तपाईँको हात तानिरहेछ, पुरै शरीर लम्बिरहेछ, तन्किरहेछ। रिल्याक्स।
पुनः एकपटक।
रिल्याक्स।
अन्तिम पटक। अब बिस्तारै शरीरलाई कोल्टे पारिदिनुहोस्, देब्रे पाखुरा कानमुनि पर्ने गरी,
देब्रे पाखुरा कानमुनि पर्ने गरी तन्किदिनुहोस् त। फेरि अघि जस्तै अब साइडबाट थाईमाथि थाई छ, घुँडामाथि घुँडा छ, पाइतालामाथि पाइताला छ, तन्किदिनुहोस् एकैछिन।
स्लोली साइड चेन्ज गर्नुहोस्, अर्को साइड। अब दाहिने पाखुरा कानमुनि पर्ने गरी तन्किदिनुहोस्, थाईमाथि थाई छ, पाइतालामाथि पाइताला छ, घुँडामाथि घुँडा छ। अब बिस्तारै पल्टिदिनुहोस्, पल्टेर पेटको बलले आइदिनुहोस्, सिधै पेटको बलमा आइदिनुहोस्। पेटको बलमा आएर हातलाई सिधै अगाडि तन्काइदिनुहोस् त, हातलाई सिधै अगाडि तन्काएर राख्नुहोस्,
निधार टेकिदिनुहोस्, निधार टेकिदिनुहोस्, हात अगाडि राख्नुहोस्। यसलाई भन्छौँ रिभर्स कर्प्स पोज। अघि हामी शवासन सुता राख्नुहोस्, यसलाई भन्छौँ रिभर्स कर्प्स पोज। अघि हामी शवासन सुता थियौँ, यो रिभर्स शवासन हो। निधारले टेकिदिनुहोस्, मुख र नाकमा तल बिचमा, मुख र नाकको तल बिचमा ग्याप छ, फ्लोरसँग टाँसिएको छैन, श्वास प्रश्वास लिन गाह्रो छैन। जिउलाई रिल्याक्स राख्नुहोस्, धेरै नतन्क्याउनुहोस्, केही नगर्नुहोस्, रिल्याक्स राख्नुहोस्, एकैछिन रेस्ट गर्नुहोस्। यसमा श्वास लिनुहोस्, श्वास छोड्नुहोस् बिस्तारै, नर्मल लिनुहोस्, नर्मल छोड्नुहोस्। हामी मेन्टली रेडी हुँदैछौँ आसनहरूतिर प्रवेश गर्नको लागि। अहिले हामी रिभर्स कर्प्स पोज गर्दैछौँ। बिस्तारै हत्केला टेक्नुहोस् त। अब हत्केलालाई सोल्डरको छेउतिर ल्याउनुहोस्, सोल्डर नजिक ल्याउनुहोस्।
ठिक छ। बिस्तारै घुँडा टेक्नुहोस्, घुँडा टेकिदिनुहोस्, घुँडा टेकिदिनुहोस्, टेबल टप पोस्चरमा आउनुहोस्। अब यहाँबाट हामी घुँडा टेकिदिनुहोस्, टेबल टप पोस्चरमा आउनुहोस्। अब यहाँबाट हामी आसनको अभ्यासमा प्रवेश गर्छौँ, ह्याप्पी पपी पोज है। हेर्नुहोस् त, घुँडालाई कहाँ राख्ने, कति राख्ने, धेरै वाइड नराख्ने, ठ्याक्कै तपाईँको हिपको जति डिस्टेन्स छ हिपको डिस्टेन्समा राख्नुहोस्। अनि थाईलाई 90 डिग्रीमा राख्नुहोस्। ब्याकमा अलिकति आर्च बनाउनुहोस्, ब्याकमा आर्च बनाउनुहोस्। एकदमै रिल्याक्स महसुस गर्दै बिस्तारै शरीर तल लानुहोस् त, शरीर तल लानुहोस्। हो, यसरी धेरैको हिप अगाडि आउने सम्भावना हुन्छ, अगाडि आउन नदिनुहोस्, तन्किनुहोस् मजाले। यदि तल अप्ठ्यारो भइरहेको छ भने घुँडालाई जोडेर राखिदिनुहोस्, केही फरक पर्दैन। अझै नजिक राख्नुहोस्, खुट्टा पाइताला फ्ल्याट राखिदिनुहोस्। गुड। हिपलाई अलिकति पछाडि लानुहोस्, चिउँडो भुइँमा छोइदिनुहोस्, हात पुरै तन्काइदिनुहोस्। गुड। हिपलाई अलिकति पछाडि लानुहोस्, चिउँडो भुइँमा छोइदिनुहोस्, हात पुरै तन्काइदिनुहोस्, हात पुरै तन्काइदिनुहोस्। हिपलाई अलिकति पछाडि लानुहोस्, जिउलाई अलिकति पछाडि लानुहोस्, थाईलाई 90 डिग्री राख्ने प्रयास गर्नुहोस्। एकैछिन आसन पर्फेक्ट नभए केही फरक पर्दैन। तन्किनुहोस् पुरै, तन्किन दिनुहोस्, चिउँडो भुइँमा छ। अब बिस्तारै घुँडालाई हल्का पछाडि लाग्नुहोस्, छाती पनि तल राखिदिनुहोस्, छाती पनि तल राखिदिनुहोस्। गुड। हिपलाई अलि पछाडि धकेल्नुहोस् अझै। यही आसनमा बस्नुहोस् एकछिन, यही आसनमा बस्नुहोस् एकैछिन। एकदम रिल्याक्स महसुस गर्नुहोस्, श्वास प्रश्वास सामान्य राख्नुहोस् एकछिन, श्वास प्रश्वास सामान्य राख्नुहोस्। बिस्तारै अगाडि आइदिनुहोस् त, बिस्तारै अगाडि आइदिनुहोस्। हातलाई कैँची बनाइदिनुहोस्, एल्बोसम्म हामीले टेकेका छौँ, एल्बोसम्म टेकेका छौँ। ब्याकलाई अलिकति आर्च बनाइदिनुहोस्, ब्याकलाई आर्च बनाइदिनुहोस्। अगाडि हेर्नुहोस्, आँखा कोमल बन्द गरेर शिरलाई माथि बिस्तारै टाउको तल ल्याउनुहोस्। श्वास छोड्दै भर्दै माथि, छोड्दै तल, भर्दै माथि। एकैछिन रेस्ट गर्नुहोस् यसमा। अब हामी यहाँबाट एउटा अर्को आसनको अभ्यास गर्छौँ। एकैछिन माथि आउनुहोस् त, एकैछिन टेबल टप पोजिसनमा आउनुहोस्। हातलाई व्यवस्थित रूपमा राख्नुहोस्। यसै गरी हात टेक्नुहोस्, खुट्टा टेक्नुहोस्, घुँडा टेक्नुहोस्, टेबल टप पोस्चरमा आउनुहोस्। ब्याकलाई हल्का आर्च बनाएर, हल्का हल्का आर्च बनाएर काउ पोस्चरमा हामी जसरी बस्छौँ त्यसरी आफूलाई व्यवस्थित गर्नुहोस्। एकैछिन काउ पोस्चरमा धेरै दबाब नदिनुहोस्, ब्याकमा हल्का आर्च बनिरहेछ। तन्किदिनुहोस् एकचोटि तल, तन्किदिनुहोस्, पछाडि जानुहोस्, हिपलाई हिलमा लगेर राखिदिनुहोस् बिस्तारै। श्वास छोड्दै श्वास भर्दै माथि आउनुहोस्। फेरि काउ पोस्चरमा आफूलाई व्यवस्थित गर्नुहोस्, हिपलाई हल्का आर्च बनाइदिनुहोस्। स्लोली पछाडि जानुहोस्, फेरि श्वास छोड्दै एकैछिन रेस्ट गर्नुहोस् यो आसनमा। सकिन्छ भने निधारले भुइँ छोइदिनुहोस्, सकिँदैन भने शिर माथि नै होस् तर हिप नउठोस्, हिपले हिल छोएको हुनुपर्छ, त्यहाँ ध्यान दिनुहोस्। सकिन्छ हिपले हिल छोयो भने बिस्तारै निधार तल राखिदिनुहोस्। धेरै नै अप्ठ्यारो छ भने, हिप धेरै नै शिर माथि आइरहेछ भने हजुरले तल यहाँ चकटी, एउटा दुईवटा चकटी युज गरेर पनि अगाडि सपोर्ट राखेर गर्न सक्नुहुन्छ है। एकैछिन फेरि एकैछिन सबैजना तल पेटको बलले सुतिदिनुहोस्। फेरि एकैछिन रिभर्स कर्व्स पोजमा हात सिधा राख्नुहोस् अगाडि, निधार टेकिदिनुहोस्, निधार टेक्नुहोस्, श्वास मजाले लिनुहोस्, मजाले छोड्नुहोस्। एकैछिन रेस्ट गर्नुहोस्, आराम गरी गरी गर्ने हो, चिन्ता हटाउँदैछौँ। आसन लगाएर फेरि चिन्ता नहोस् हजुरहरूलाई। एकदमै स्लोली श्वास प्रश्वासलाई एकदमै ध्यान दिनुहोस्। Deep breathe in, deep breathe out. एकैछिन रेस्ट गर्नुहोस्, रेस्ट गर्नुहोस् एकैछिन। गुड। श्वास प्रश्वासमा एकदमै ध्यान दिनुहोस्। हरेक इन्हेलेसनसँगै हाम्रो चिन्ता तनाव कम हुँदैछ भन्ने महसुस गर्नुहोस्। पोजिटिभ एनर्जी भित्र जाँदैछ भन्ने महसुस गर्नुहोस्। हरेक एक्जिलेसन सँगसँगै हाम्रो चिन्ता सबै बाहिर म फाल्दैछु, नकारात्मक सोचहरू बाहिर फाल्दैछु भन्ने महसुस गर्नुहोस्। हामी सँगसँगै तपाईँहरूले अभ्यास गरिरहनु भएको छ भन्ने हामीलाई आशा छ। जतिजना लाइभ हुनुहुन्छ
एकदमै ध्यानपूर्वक गर्नुहोस्, एकदमै ध्यानपूर्वक गर्नुहोस्। अब हामी यसपछि अर्को एउटा आसनको अभ्यास बिस्तारै
बिस्तारै हातकेलालाई नजिक ल्याउनुहोस्, छातीको नजिक ल्याउनुहोस्,
घुँडा टेक्नुहोस्। अघि जस्तै घुँडालाई हल्का हिप विड्थ अपार्ट राख्नुहोस्, टेबल टप पोजिसनमा आउनुहोस्। अब हामी थ्रेड the needle pose गर्न जाँदैछौँ। एकदमै ध्यान दिएर सुन्नुहोस्। हाम्रो यो थाइलाई 90 डिग्रीमा राख्नुहोस् यतिकै। दाहिने हात टेकेका छौँ, दाहिने साइडतिर देब्रे हातलाई दाहिने हात मुनिबाट यसरी लानुहोस्, एल्बो हल्का बेन्ड गर्नुहोस् दाहिने हातको यसरी, गुड। कान भुइँमा हात यसरी टेक्नुहोस्, कानले भुइँ छोइरहेछ, गालाले भुइँ छोइरहेछ। एकैछिन यही पोस्चरमा बस्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, बुझ्ने गरी म अहिले अगाडिबाट पनि देखाउँछु। स्लोली माथि उठ्नुहोस्, देब्रे हात राख्नुहोस्, दाहिने हात तलबाट लानुहोस्, काँध हाम्रो कानले पुरै तल पर्ने गरी एकैछिन पोस्चरलाई होल्ड गर्नुहोस्। म अगाडिबाट देखाउँछु एकछिनमा। ल बिस्तारै माथि आउनुहोस् त, टेबल टप पोजिसनमा आउनुहोस् फेरि। अब दाहिने हात टेकेका छौँ हामीले, देब्रे हातलाई तलबाट लाने यसरी पुरै पुरै कानले भुइँ छोस्, काँधले भुइँ छोस्। श्वास प्रश्वास सामान्य राख्नुहोस्। एकैछिन होल्ड गर्नुहोस् पोस्चरलाई, एकैछिन श्वास भर्दै उठ्नुहोस्। अर्कोतिर अर्कोतिर श्वास प्रश्वासमा विशेष ध्यान दिनुहोस्। काँध पनि भुइँमा राख्ने, गाला भुइँ छ, कानले पनि भुइँ छोइरहेछ। एकैछिन रेस्ट गर्नुहोस्, स्लोली माथि आइदिनुहोस्।
फेरि साइड चेन्ज गरिदिउँ त।
मजाले दाहिनेतिर गएको छौँ हामी, कानले भुइँ छोइरहेछ, हाम्रो सोल्डर पुरै भुइँमा छ, दाहिने हात जुन टेका छ त्यो हल्का बेन्ड भएको छ। स्लोली माथि आइदिनुहोस्।
अर्कोतिर अन्तिम राउन्ड। बिस्तारै माथि आउनुहोस्, टेबल टप पोस्चरमै आउनुहोस्, ठिक छ। अब यहाँबाट हजुरहरू तल पेटको बलले सुतिदिनुहोस्,
पेटको बलले सुतिदिनुहोस्। एल्बोदेखि हत्केलासम्म भुइँमा राख्नुहोस्। चिउँडो टेका छौँ हामीले अहिले, एल्बोदेखि हत्केलासम्म भुइँमा छ, नजिक राख्नुहोस्, धेरै टाढा होइन। श्वास अब पाइताला हाम्रो जोडेर राखेका छौँ, पाइताला माथि फर्केको छ। अब हामी श्वास भर्दै माथि उठ्छौँ, होइन। श्वास अब पाइताला हाम्रो जोडेर राखेका छौँ, पाइताला माथि फर्केको छ। अब हामी श्वास भर्दै माथि उठ्छौँ, सलम्ब भुजङ्ग आसन, जसमा हाम्रो यो उठ्दैन, एल्बो तल भुइँमै हुन्छ, हत्केलादेखि एल्बोसम्म तल भुइँमा प्रेस हुन्छ, पाइताला तल पछाडि जोडेर राखेका छौँ हामी। श्वास भर्दै उठ्छौँ, पेटसम्म मात्रै उठाउने, स्लोली उठ्नुहोस् त।
नेक तन्काएर अगाडि हेर्नुहोस्, माथि हेर्नुहोस्, जतिसम्म जान्छ। श्वास होल्ड गर्नुहोस्, गाह्रो हुन्छ, फेरि तल आउनुहोस्, श्वास छोड्दै फेरि माथि गर्नुहोस्, गाह्रो हुन्छ, फेरि तल आउनुहोस्, श्वास छोड्दै फेरि माथि।
पोज हो यो मकरासन, पोज हो यो मकरासन।
यसरी अगाडिबाट देखाउँछु म, जसरी एल्बोलाई फोल्ड गरेर
निधारमा यसरी, निधार यसरी माथि राख्ने। छ हाम्रो नाक, मुख र म्याटको बिचमा। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। आज हामी योगा सिक्नु एन्जाइटी म्यानेजमेन्ट गर्दैछौँ। एकदम स्लो आमले गरेको चिजहरू हजुरहरूले आफ्नो माइन्डमा सेट गर्नुहोस्। आज हामी योगा सिक्नु एन्जाइटी म्यानेजमेन्ट गर्दैछौँ। एकदम स्लो आमले गरेको चिजहरू हजुरहरूले आफ्नो माइन्डमा सेट गर्नुहोस्, दैनिक अभ्यास गर्नुहोस्, हरेक दिन हेर्नु के हो लाग्छ आफूलाई, पछि सबै हटेर जान्छ। आफूमाथि फोकस गर्नुहोस्। चिन्ता लिएर हानि फैलायो अरूलाई होइन। पोजिटिभ सोच्नुभयो भने जीवनमा पोजिटिभ घटनाहरू घट्छन्। धेरै नेगेटिभ सोच्नुभयो लिएर हानि फैलायो अरूलाई होइन। पोजिटिभ सोच्नुभयो भने जीवनमा पोजिटिभ घटनाहरू घट्छन्। धेरै नेगेटिभ सोच्नुभयो
जानेछौँ। अब अझै हातलाई अलिकति पछाडि ल्याउनुहोस्, छातीको छेउतिर ल्याउनुहोस्, हत्केलालाई छातीको छेउतिर ल्याउनुहोस् अनि एल्बो खोलिदिनुहोस्, एल्बो खोलिदिनुहोस्। चिउँडोले भुइँ टेकिरहेको छौँ हामीले, हाम्रो पाइताला जोडिएकै अवस्थामा छ पछाडि। अघि हामीले सलम्ब भुजङ्गासन गऱ्यौँ, अब हामी पूर्ण भुजङ्गासन गर्ने प्रयास गर्छौँ। बिस्तारै श्वास भर्दै माथि उठ्नुहोस्, तर
कम्मरभन्दा तलको भाग तलै होस्। एल्बो हल्का बेन्ड गर्नुहोस्, एल्बो हल्का बेन्ड गर्नुहोस्, यत्तिकै। Slowly down.
ढाड कम्मर दुख्ने समस्या छ भने धेरै पछाडि नजानु होला, एकदमै बिस्तारै गरौँ, थाई नउठाउँ।
Slowly down.
ढाड कम्मर दुख्ने समस्या छ भने धेरै पछाडि नजानु होला, एकदमै बिस्तारै गरौँ, थाई नउठाउँ, स्लोली माथि उठाउँ।
श्वास भर्दै यदि तपाईँको जेनिटल्स नउठाएर मूत्राङ्ग माथि नआउने गरी तपाईँले यतिकैमा हात तन्क्याउन सक्नुहुन्छ भने झन् राम्रो। सोल्डर पुरै ब्रड राख्नुहोस्, नेक तन्काइदिनुहोस्, छाती तन्काइदिनुहोस्। गाह्रो छ भने एल्बोलाई हल्का बेन्ड गरेर गर्नुहोस्, केही फरक पर्दैन। स्लोली तल,
श्वास स्लोली तल, श्वास फाल्दै हामी भुजङ्गासन गर्दैछौँ। भुजङ्गासनका केही भेरिएसन गर्छौँ। फेरि माथि आउनुहोस्, एकदमै माइन्डफुल भएर श्वास भर्दै
श्वास छोड्दै तल।
हेर्नुहोस् त, यो भुजङ्गासन गर्दा हाम्रो घाँटी, पेट, छाती सबै तन्किरहेछ। अगेन यो भुजङ्गासन पनि फ्याटी लिभर हुनेहरूका लागि पनि निकै धेरै लाभदायक। अब आफ्नो देब्रे हत्केलालाई छाती मुनि राख्नुहोस्, देब्रे हत्केलामाथि दाहिने हत्केला राखिदिनुहोस्। निधारले भुइँमा यसरी छुनुहोस्, छाती मुनि देब्रे हत्केला, देब्रे हत्केलामाथि दाहिने हत्केला छ। स्लोली श्वास भर्दै माथि आउँ।
हात पुरै तन्किने गरी माथि आइदिउँ, पुरै तन्काइदिनुहोस् हातलाई, नेक पनि तन्काइदिनुहोस् माथि बिस्तारै। स्लोली डाउन, श्वास फाल्दै नाकले। स्लोली डाउन, श्वास फाल्दै नाकले।
फेरि
दाहिने। Slowly down, दाहिने। Slowly down.
गरे गरौँ, रेस्ट गरी क्लासमा रेस्ट गरे गरौँ, रेस्ट गरी क्लासमा एब्सोल्युट हुनुहुन्छ गर्छु। यदि कोही पहिलेदेखि योग गर्नुभएको छ भने कहिलेकाहीँ हामी स्लो को भेरि
देखाउँछु ताकि हजुरहरूलाई सजिलो होस्, सजिलो होस्।
अघिसम्म अघिसम्म हामीले भुजङ्गासन गर्दा खुट्टा पाइताला जोडेर राखेका थियौँ। अब वाइड खोलिदिनुहोस्, खोल्नु भित्र पर्ने गरी हेर्नुहोस् त मैले कसरी राखेँ, भित्र पर्ने गरी हेर्नुहोस् त मैले कसरी राखेको छु, भित्र पर्ने गरी हेर्नुहोस् त मैले कसरी राखेको छु, भित्र पर्ने गरी हेर्नुहोस् त मैले कसरी राखेको छु। अब हातलाई छातीको दायाँ बायाँ राख्नुहोस्, बायाँ माथि
लगेर दाहिने सोल्डरमा राख्नुहोस्, यसरी सोल्डरमा राख्नुहोस् चिउँडोलाई। दाहिनेतिरबाट देब्रे खुट्टाको कुर्कुच्चा हेर्ने प्रयास गर्नुहोस् त, लगेर दाहिने सोल्डरमा राख्नुहोस्, यसरी सोल्डरमा राख्नुहोस् चिउँडोलाई।
बायाँ माथि
दाहिनेतिरबाट देब्रे खुट्टाको कुर्कुच्चा हेर्ने प्रयास गर्नुहोस् त बिस्तारै। श्वास छोडेर आउनुहोस्,
भर्दै माथि जानुहोस् अर्को साइडमा,
देब्रे सोल्डर आउनुहोस्,
भर्दै माथि जानुहोस् अर्को साइडमा,
देब्रे सोल्डरमा चिउँडो राख्नुहोस्, दाहिनेको कुर्कुच्चा हेर्ने प्रयास गर्नुहोस्। त्रियक देब्रे सोल्डरमा चिउँडो राख्नुहोस्, दाहिनेको कुर्कुच्चा हेर्ने प्रयास गर्नुहोस्। त्रियक भुजङ्ग गर्दैछौँ।
श्वास फाल्दै फेरि भर्दै माथि आउनुहोस्,
चिउँडोलाई सोल्डरमा राख्नुहोस्, अप्पर बडीलाई अलिकति ट्विस्ट गर्नुहोस्, कुर्कुच्चा पछाडिको देब्रेतिरको क्रस, बिस्तारै डाउन,
श्वास फाल्दै भर्दै अप,
अर्कोतिर कुर्कुच्चा हेर्नुहोस् दाहिनेतिरको। अब स्लोली डाउन,
फेरि माथि आउनुहोस्। म अब अगाडिबाट देखाउँछु।
स्लोली डाउन,
फेरि माथि आउनुहोस्। म अब अगाडिबाट देखाउँछु। स्लोली आउनुहोस्, स्लोली आउनुहोस्,
बिस्तारै डाउन।
फेरि मकरासनमा रेस्ट, मकरासनमा रेस्ट, एकदमै आरामले।
हामीले पुरै श्वास प्रश्वासमा ध्यान दिइरहेछौँ, सँगसँगै हाम्रो बडीको पोस्चर, हाम्रो अलाइनमेन्टमा पनि ध्यान दिइरहेछौँ। एकदमै अवेर भएर हामीले आजको योग आसनको अभ्यास गर्दैछौँ। हरेक पटक हाम्रो बडी स्ट्रेच हुँदा कता कता असर परिरहेछ, कता कता स्ट्रेच भइरहेछ, मलाई आशा छ हजुरहरूले महसुस गर्दै गरिरहनु भएको छ त्यो कुरालाई। भुजङ्ग आसनमा हामी माथि जाँदाखेरि हाम्रो घाँटी तन्क्याउँदाखेरि हाम्रो छाती तन्किन्छ, हाम्रो पेट तन्किन्छ, हाम्रो कम्मरमा पनि पछाडि अलिकति स्ट्रेच परिरहेको हुन्छ, थाईतिर चारैतिर परिरहेको हुन्छ। ठिक छ, एकैछिन रेस्ट गर्नुहोस्, एकैछिन रेस्ट गर्नुहोस्।
मलाई आशा छ कसैलाई केही गाह्रो छैन भने एकैछिन रेस्ट गर्नुहोस्। म टाइम टाइममा हेर्दैछु टेक्निकल इस्यु केही भएको छ कि छैन, मेरो आवाज आइरहेको छ कि छैन, म सबै हेर्दैछु। कसैले त्यस्तो कमेन्ट केही गर्नुभएको छैन। भेरी नाइस। जो जो अनलाइनमा हुनुहुन्छ, I'm really thankful that you are still here. ल, अब अनलाइनमा हुनुहुन्छ, I'm really thankful that you are still here. ल, अगाडि छैन भने चकटी लिनुहोस्, चकटी लिनुहोस्, जे छ त्यो लिनुहोस् है त। मैले दुवै अप्सन राखेको छु यहाँ। ल, अब हामी देब्रे खुट्टालाई फोल्ड गरौँ, दाहिने खुट्टालाई है त। मैले दुवै अप्सन राखेको छु यहाँ। ल, अब हामी देब्रे खुट्टालाई फोल्ड गरौँ, दाहिने खुट्टालाई चकटीमाथि राखौँ, चकटी अथवा ब्लकमाथि राखौँ दाहिने खुट्टालाई, ठिक छ। यसरी राखेर एकदमै केयरफुल हुँदै बिस्तारै यो खुट्टा पछाडि लगाउँ अनि यसलाई तानौँ यसरी बिस्तारै, यसरी श्वास भर्दै तानौँ, छोड्दै अगाडि, एकदम केयरफुली स्लोली, पुरै ध्यान श्वासमा दिनुहोस्। यदि खुट्टा धेरै राख्न गाह्रो भयो भने यसरी यसरी टेकेर पनि गर्न सक्नुहुन्छ। ल, हिलले टेकेर बिस्तारै है, श्वास फाल्दै अगाडि, भर्दै पछाडि। गाह्रो छैन भने यसरी खुट्टा तल राखिदिनुहोस् अनि एकछिन अझै गरौँ, एकछिन होल्ड गरिदिउँ। अब ल, होल्ड गरिदिउँ, होल्ड गरिदिउँ, यो पुरै तन्केको महसुस गरौँ एकछिन। औँलाले टेकेका छौँ हामीले हात तल, यदि गाह्रो छैन भने हात अगाडि लैदिनुहोस् यसरी, यो अगाडि बुढी औँला खुट्टाको यो पाइताला अगाडिको औँलालाई छोइदिनुहोस्, घुँडा तनक्क तन्क्याएर, खुट्टा तनक्क तन्क्याएर स्लोली रिलिज। साइड चेन्ज गरौँ। अब म यही चिज चकटीमाथि राखेर गर्छु। हजुरहरू धेरैसँग ब्लक नहुन सक्छ, चकटी हुनसक्छ, सबैलाई बुझ्न सजिलो हुने गरी। अब यो चकटी पनि सकेसम्म अलि ठुलो बनाउन सके झन् राम्रो, यसरी ठुलो बनाउन सके झन् राम्रो। गुड है, बिस्तारै यसरी श्वास फाल्दै अगाडि, भर्दै पछाडि। गुड। अहिले मैले माथि ब्याकलाई खासै ध्यान दिएको छैन, पहिले हजुरको यहाँ बानीको अभ्यास होस् भनेर, पछि बिस्तारै आफूले घरमा प्र्याक्टिस गर्दै गर्दा यसलाई छातीलाई पुरै तन्क्याएर गर्नु होला। गुड गुड। अहिले हामी लेगलाई ध्यान दिउँ। श्वास फाल्दै अगाडि, भर्दै पछाडि। ल, अब एकैछिन तनक्क तन्किन दिनुहोस् यसलाई। सकिन्छ भने हातले अगाडि टच गरिदिउँ, होल्ड गरौँ टोलाई, यो पुरै तन्कियोस् एकैछिन। हात पनि यो पुरा तन्किरहेछ यहाँबाट एकैछिन। बिस्तारै आउनुहोस्, फेरि टेबल टप पोजिसनमा आउनुहोस् एकैछिन, टेबल टप पोजिसनमा आउनुहोस् अनि स्लोली पछाडि खुट्टाको बुढी औँलालाई म यसरी देखाउँछु त, यहाँबाट देखाउँछु, हजुरलाई बुझ्न सजिलो हुन्छ। हामी यो टेबल पोजिसन छौँ, यहाँबाट यसरी खुट्टाको बुढी औँलालाई यसरी जोड्यौँ अनि बिस्तारै हिपलाई लगेर हिलमा राखिदिनुहोस्, हात तन्काइदिनुहोस्, शिरलाई भुइँमा राखिदिनुहोस्, श्वास प्रश्वास सामान्य राख्नुहोस्, बिस्तारै माथि उठ्नुहोस्,
फेरि तल जानुहोस्, श्वास छोड्दै
फेरि आउनुहोस् माथि, छोड्दै तल। ल, यति भइसकेपछि अब हामी खुट्टालाई यसरी पसारेर राखौँ, दण्डासनमा बसौँ, एकैछिन दण्डासनमा बसौँ, हात साइडमा राखिदिनुहोस्, जिउ तनक्क तन्क्याउनुहोस् है। साइड बेस देखाउँछु म, यसरी नझुक्ने, पछाडि पनि धेरै नढल्किने,
सिधा बस्ने, हात यसरी राख्नु साइडमा, सिधा बस्नुहोस्, सिधा बस्नुहोस्। खुट्टालाई एकचोटि अगाडि, एकचोटि पछाडि, पाइतालाई अगाडि पछाडि, अगाडि पछाडि। हेर्नुहोस् त, यसरी हामी सिधा बस्दा स्पाइन हाम्रो स्ट्रेट छ, छाती अलिकति बाहिर आइरहेछ है। यो पोस्चरमा धेरैको बानी के हुन्छ, यो बस्दाखेरि यसरी छोडिदिनुहुन्छ, त्यसले गर्दा हाम्रो पोस्चर बिग्रिन्छ। सिधा बस्ने, एकछिन तरङ्ग तर्किन दिनुहोस् खुट्टालाई, श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। अब म अगाडिबाट देखाउँछु। अब हामी बसेर गर्ने केही आसनहरू, योग आसनहरूको अभ्यास गर्छौँ। सबैभन्दा पहिले हामी गर्छौँ अर्ध मच्छिन्द्र आसन। दाहिने खुट्टालाई यता देब्रे निको साइडमा राख्नुहोस् है, फेरि देखाउँछु। साइडमा देब्रे खुट्टालाई तलबाट यसरी फोल्ड गरिदिनुहोस्, ठिक छ, फोल्ड गरिदिनु। फेरि देखाउँछु। साइडमा देब्रे खुट्टालाई तलबाट यसरी फोल्ड गरिदिनुहोस्, ठिक छ, फोल्ड गरिदिनुहोस्। तिरको हात दाहिने खुट्टा माथि छ, दाहिने हातलाई पछाडि टेकिदिनुहोस्। देब्रे हातको कुइनाले यसलाई ठेल्नुहोस्, यसरी अर्ध मच्छिन्द्र आसन ठेल्नुहोस्। हातलाई यसरी अर्ध नमस्कार मुद्रामा सिङ्गल ट्विस्ट गर्नुहोस् है। म साइडबाट देखाउँछु, जसले बुझिसक्नुभयो कन्टिन्यू गर्नुहोस्। दाहिने खुट्टा देब्रेतिर, देब्रे खुट्टा यता, दाहिने हात टेकेका छौँ हामीले। देब्रे एल्बोले यसरी प्रेस गरेर ट्विस्ट गरेर हातकेलाले तल भुइँमा हेर्ने, हत्केलाले तल भुइँ, यो के अरे आँखाले तलको हातमा हेर्ने, ट्विस्ट गरेर बस्ने एकैछिन, ठिक छ, गुड। बिस्तारै खोलिदिनुहोस् त्यसलाई, बिस्तारै खोलिदिनुहोस्, साइड चेन्ज गरिदिनुहोस्। अब दाहिने खुट्टाको बाहिरपट्टि देब्रे खुट्टा राख्नुहोस्, दाहिने खुट्टालाई फोल्ड गर्नुहोस्, देब्रे खुट्टा माथि छ, देब्रे हातलाई तल टेक्नुहोस्। फेरि यसलाई सकेसम्म प्रेस गर्नुहोस् तल, जति कुइनो तल लानुभयो त्यति राम्रो। अनि हातलाई गर्दै पछाडिको हात हेर्नुहोस्, अर्ध मत्स्येन्द्र आसन, पेट अलिकति बटारिएको हुन्छ, स्लोली रिलिज। रिपिट गर्नुहोस् त्यसलाई एकचोटि, रिपिट गर्नुहोस्, मजाले हाल्नुहोस् यसरी, श्वास छोड्दै पछाडिको हात हेर्नुहोस्, पेट बटारिन्छ अलिकति, श्वास भर्नु, पछाडिको हात हेर्नुहोस्, पेट बटारिन्छ अलिकति, श्वास भर्नु। त्यसैले म अर्को 10 मिनट क्लासभन्दा 5-7 मिनट अगाडि म छोड्छु तपाईँहरूलाई है, एकछिन। अब यहाँबाट हामी गोमुख आसन गर्छौँ। मैले गोमुख आसनको भिडियो पहिले राखिसकेको छु कसरी गर्ने। दाहिने खुट्टालाई यसरी फोल्ड गर्नुहोस्, देब्रे खुट्टालाई तल ल्याउनुहोस्, यो खुट्टा यसरी राख्नु पर्यो। यो घुँडाले गाईको मुख बनाए जस्तो पोस्चर क्रिएट गर्ने हो। यदि हजुरहरूको बडी स्टेबल छ, अप्ठ्यारो हुँदैन भने तल जुन खुट्टा छ त्यसको कुर्कुच्चामा मलद्वार राखिदिनुहोस् है। म उल्टोबाट देखाउँछु, उल्टोबाट देखाउँछु, पछाडिबाट यसरी माथि, यो तल। यदि आफूलाई अप्ठ्यारो छैन भने यसरी बस्दिनुहोस् कुर्कुच्चा राखेर मलद्वारमा। अप्ठ्यारो छ भने नराख्नुहोस् है, अप्ठ्यारो छ भने नर्मली यसरी नै बस्नुहोस्, यतिकै बस्नुहोस्। अब यहाँ दाहिने खुट्टा माथि छ, देब्रे खुट्टा तल छ। जुन खुट्टा तल छ त्यो हात पछाडिबाट लाने, यसरी घुमाएर पछाडि लानुहोस्, अलि माथि लाने प्रयास गर्नुहोस्, माथि माथि पुरै माथि। अनि यो हातलाई दाहिने हात माथिबाट आउँछ अगाडिबाट, यसलाई लक गर्ने, यहाँ लक गर्ने प्रयास गर्नुहोस्। यदि हजुरको सोल्डर स्टिफ छ, अप्पर ब्याक स्टिफ छ भने लक हुन गाह्रो हुन्छ, दुख्छ, कोसिस गर्नुहोस्, नजिक ल्याउने कोसिस गर्नुहोस्। एकछिन होल्ड गरेर बस्नुहोस् त्यतै गरी, शिर अगाडि सिधा राख्नुहोस्, धेरै घोप्टे नपर्नुहोस्, माथि पनि नहेर्नुहोस्। अब धेरै गाह्रो छ, हातले छुँदैन भने यसरी दाहिने हातमा रुमाल लिनुहोस्, माथिबाट रुमाल फाल्नुहोस् अनि त्यो रुमाललाई होल्ड गर्नुहोस्, यसरी होल्ड गर्नुहोस् अनि क्रल गर्नुहोस्। यसरी हेर्नुहोस् त, रोप क्लाइम्बिङ गरे जस्तो तलको हातलाई माथि लानुहोस्, माथिको हातलाई तल ल्याउनुहोस्। गर्दा गर्दै औँला टच हुन्छ पहिले, अनि एउटा औँला जोडिन्छ, एउटा औँला जोडिन्छ, पछि बिस्तारै दुईवटा औँला जोडिन्छ, अनि पछि गएपछि पुरै औँला जोड्न सजिलो हुन्छ। यहाँ चुडेला जस्तो हुन्छ, दुख्ला जस्तो हुन्छ, दुख्छ होइन, पेन हुन्छ, किन भन्दाखेरि हाम्रो स्टिफनेस छ। ल बिस्तारै खोलिदिनुहोस् त्यसलाई, खोलेर अब साइड चेन्ज गरौँ। अघि दाहिने खुट्टा माथि थियो, अब देब्रे खुट्टा माथि, दाहिने खुट्टा तलबाट। सकिन्छ भने कुर्कुच्चामा बस्दिनुहोस्, सकिँदैन भने यत्तिकै मलद्वार ठ्याक्कै हाम्रो कुर्कुच्चामा पर्ने गरी। अब देब्रे खुट्टा माथि छ भनेपछि दाहिने खुट्टा तल,
दाहिने हात पछाडिबाट जान्छ अनि देब्रे माथि छ, देब्रे हात माथिबाट जान्छ। लक गरिदिने, हात सिधा राख्ने 90 डिग्रीमा। यो एकछिन अगाडि टक्क अगाडि हेर्ने, एकछिन श्वास प्रश्वास सामान्य राख्नुहोस्। गाह्रो छ भने फेरि भनेको छु मैले, रुमाल लिनुहोस्, माथिबाट रुमाल फाल्नुहोस्, रुमालमा अथवा डोरीमा सलमा छुने प्रयास गर्नुहोस्। योगा बेल्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। हातलाई तलको हातलाई माथि, माथिको हातलाई तल ल्याउने प्रयास गर्नुहोस्। एकैछिन होल्ड गर्नुहोस् है त, एकैछिन बिस्तारै खोलिदिनुहोस्, खोलिदिनुहोस्, स्लोली रिलिज। धेरै समय छैन, अलि लामो समय चाहिन्छ। मलाई धेरै रस गरेर ट्रेनिङ गराउनै मन लाग्दैन है। एकैछिन सुखासनमा आएर बसिदिनुहोस् त, सुखासनमा आएर बसिदिनुहोस्। हात यसरी निमा राख्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। ल फेरि गोमुख आसनमा जसरी हामीले अघि गरेका थियौँ नि, ल दाहिने खुट्टालाई माथि ल्याउनुहोस्, यसरी बस्नुहोस् त। यसरी पनि हजुरले रेस्ट गरेर माथिको थाइमा घुँडा, यो घुँडा तल राखेर यसरी रेस्ट गर्न सक्नुहुन्छ। आँखा कोमल बन्द गर्ने, गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने। अब बिस्तारै यो हातलाई, हाम्रो फिङ्गर इन्टरलक छ, श्वास भर्दै माथि उठाउनुहोस्, छोड्दै तल ल्याउनुहोस् त। बिस्तारै यो हातलाई, हाम्रो फिङ्गर इन्टरलक छ, श्वास भर्दै माथि उठाउनुहोस्, छोड्दै तल ल्याउनुहोस् त।
लागि एकदम राम्रो, सुगरका बिरामीको एकदम राम्रो, जसलाई कन्स्टिपेसन छ, कब्जियत, पेट फुल्ने समस्या छ, ब्लोटिङ हुने, ग्यास्ट्रिक हुने, उहाँहरूको लागि पनि राम्रो यो। स्लोली माथि आउनुहोस्। म आज एकदम सजिला आसनहरूको अभ्यास गराउँदैछु। म आज एकदम सजिला आसनहरूको अभ्यास गराउँदैछु। एन्जाइटीलाई म्यानेज गर्नको लागि सहयोगी आसनहरू।
ल खोलिदिनुहोस्, लेगलाई सुखासन ल्याएर राख्नुहोस्। अब हामीसँग धेरै समय छैन, अब हामी केही बेर प्राणायामलाई दिन्छौँ है त। सुखासनमै बस्नुहोस्। ल सबैजना सजिलो आसनमा बस्नुहोस् सुखासनमा। आँखा कोमल बन्द गर्नुहोस्, हातलाई ध्यान मुद्रामा राख्नुहोस्, ढाड गर्दन सिधा राख्नुहोस् अनि गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस् त नाकले बिस्तारै। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब म हजुरहरूलाई आज एउटा नयाँ प्राणायाम विधि सिकाउँछु। धेरै प्राणायामहरू छन् जसले हाम्रो एन्जाइटीलाई कम गर्न मद्दत गर्छन्, चिन्ता कम गर्न मद्दत गर्छन्। अब आजको प्राणायाम जसले हाम्रो यो टाउको भारी भइराख्ने, माइग्रेन हुने, मनमा धेरै कुरा खेल्ने, चिन्ता भइराख्ने, सबैलाई निदान गर्न मद्दत गर्छ, जसलाई हामी भन्छौँ चन्द्रभेदन प्राणायाम। पहिले हातको मुद्रा बुझ्नुहोस्, कुन कुन औँला इङ्गेज हुन्छ हेर्नुहोस् त। यो बुढी औँलालाई मैले 1 नम्बर माने, चोरलाई 2 नम्बर, माझी औँलालाई 3 नम्बर, साइलीलाई 4 र कान्छीलाई 5। तपाईँले 2 र 3 नम्बरको औँलालाई फोल्ड गरिदिनुहोस्। बुढी औँलाको साइडको कान्छी र माझी औँलालाई फोल्ड गर्नुहोस् दाहिने हातको। हामीले यो थम र यो साइली औँला मात्रै इङ्गेज गर्छौँ। अब दाहिने नासिका थिच्नुहोस् त, थमले हल्का कोमल थिच्नुहोस्, देब्रेबाट सास भर्नुहोस्, साइली औँलालाई देब्रे नासिका थिचिदिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, फेरि दाहिने बन्द गर्नुहोस्, देब्रेबाट लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, फेरि दाहिने बन्द, देब्रेबाट भर्नुहोस्, दाहिनेबाट छोड्नुहोस्। ल सुरु गर्नुहोस् यो अभ्यास। लेफ्ट नस्ट्रिल ब्रिदिङ। देब्रे नाडी, हाम्रो देब्रे नासिका भनेको चन्द्रमाको प्रतीक हो, कुल हो चन्द्रमा भनेको, सूर्य भनेको हट। देब्रेबाट लिने दाहिनेबाट छोड्ने, देब्रेबाट लिने दाहिनेबाट छोड्ने, आरामले है। छोड्दा पनि बिस्तारै। कन्फ्युज नहुनुहोस् यदि मनमा प्रश्न उठिरहेछ के यो अनुलोम विलोम हो, होइन, यो हो चन्द्रभेदन प्राणायाम।
अनुलोम विलोममा त हामीले दुवै नाक इङ्गेज हुन्छ, एकातिरबाट श्वास भर्छौँ, अर्कोबाट छोड्छौँ, जहाँबाट छोड्यो त्यहाँबाट भर्छौँ, होइन? यसमा हामी लेफ्टबाट मात्रै भर्छौँ, राइटबाट छोड्छौँ। देब्रेबाट भर्ने, दाहिनेबाट छोड्ने, देब्रेबाट भर्ने, दाहिनेबाट छोड्ने, हरेक पटक। ल कन्टिन्यू गरौँ। हेर्नुहोस्, यो एउटा क्लासमा कहाँ सकिन्छ र? मान्छेले योगा थेरापी गरिरहनु भएको हुन्छ हामी कहाँ यहाँ आएर, होइन? यो चिन्ता एन्जाइटीको धेरै क्लासेसहरू गराइरहेको छु मैले, काउन्सिलिङ क्लासेस पनि गराइरहेको छु अनलाइनबाट। अनलाइनबाट धेरै मान्छेको चाहिँ के छ भन्दाखेरि एउटा मेन्टल ब्लकेज, अनलाइनबाट गरे पनि कहीँ इफेक्टिभ हुन्छ र भनेर। अब मेरा देश विदेशका सबै क्लाइन्टहरूले अनलाइनमा गरिरहनु भएको छ, नेपाली मात्रै होइन, इभन विदेशीहरू पनि। इफेक्टिभ किन हुँदैन? जति पनि हुन्छ। इन पर्सन र अनलाइनमा केही फरक नै छैन। म त अनलाइन अझै इफेक्टिभ लाग्छ मलाई। हजुरको समय बचत हुन्छ, ट्राभल गर्ने समय बचत हुन्छ, होइन? यस्तो पोल्युसनमा बाहिर निस्किराख्नु पनि पर्दैन। एकैछिन कन्टिन्यू गरौँ, देब्रेबाट भरौँ, दाहिनेबाट छोडौँ, फेरि देब्रेबाट भरौँ, दाहिनेबाट छोडौँ, अझ बिस्तारै, पुरै बिस्तारै, यति बिस्तारै छोड्नुहोस् कि फुलेको छाती, फुलेको पेट बिस्तारै खुम्चियोस्, पुरै अन्तिमसम्म तल्लो पेटसम्मबाट पनि श्वास जाओस्। एकछिनहरू 3 पटक गरिदिनुहोस्, भर्नुहोस् मजाले, छोड्नुहोस्, फेरि भर्नुहोस् देब्रेबाट, दाहिनेबाट छोड्नुहोस् बिस्तारै, अनि 3 पटक भर्नुहोस्, बिस्तारै छोड्नुहोस्। नाइस। ल 52 भइसक्यो। गर्मीको समय छ, अर्को एउटा प्राणायाम हजुरहरूलाई सिकाउँछु म। आँखा कोमल बन्द गर्नुहोस्। अब दाहिने नासिकालाई बुढी औँलाले थिच्नुहोस् त। दाहिने हातको बुढी औँलाले दाहिने नासिकालाई हल्का कोमल बन्द गर्नुहोस्, हल्का मात्रै, बेसरी प्रेस नगर्नुहोस्, नाक बाङ्गिन्छ, हल्का थिच्नुहोस्। देब्रेबाट श्वास भर्ने, देब्रेबाट छोड्ने, लेफ्ट नस्ट्रिल ब्रिदिङ मजाले, बिस्तारै। भर्नुहोस् मजाले, छोड्नुहोस्। अब I want you to try inhale गरेर होल्ड गर्ने, भर्नुहोस् मजाले, एकैछिन होल्ड गर्नुहोस् है त, मजाले भर्नुहोस्, देब्रेबाट मात्रै भर्नुहोस्, देब्रेबाट छोड्ने, तर होल्ड गरेर भर्नुहोस्, होल्ड, छोडिदिनुहोस्, फेरि भर्नुहोस्, होल्ड, 5 6 7 8 9 10, छोडिदिनुहोस्। हातलाई ल्याएर ध्यान मुद्रामा राख्नुहोस्, फेरि घुँडामाथि हेर्नुहोस्। भर्खरै हामीले लेफ्ट नस्ट्रिलको जुन ब्रिदिङ गऱ्यौँ, देब्रेबाट भरेर देब्रेबाट छोड्यौँ। It's a very effective pranayama for your migraine management. धेरैले टाउको झमझम हुने, भारी भइरहेको छ नि, त्यस्तो अवस्थामा माइग्रेन टाउको दुख्या जस्तो भयो कि ओछ्यानमा पल्टिनुहोस् अनि यसलाई 3 मिनटसम्म गर्नुहोस् लगातार। दाहिने नासिका बन्द गरेर आरामले बिस्तारै अघि हामीले गरे जस्तै देब्रेबाट लिएर देब्रेबाट छोड्नुहोस्। अनि तपाईँले कतिको फरक महसुस गर्नुहुन्छ हामीलाई कमेन्ट लेखेर पठाउनुहोस् अथवा मलाई प्राइभेट मेसेज गर्नुहोस्। हामीलाई अल्छी लाग्छ, हात दुख्छ प्राणायाम गर्दाखेरि, हात दुख्छ भने हात यसरी राख्नुहोस् अनि गर्नुहोस्, सुत्दाखेरि सुतेर गर्न सकिन्छ है। ल यति भन्दै आजको कक्षा हामी बिस्तारै अन्त्य गर्छौँ। आँखा कोमल बन्द गर्नुहोस्, हातलाई ध्यान मुद्रामा राख्नुहोस्। ओमको ध्वनिबाट सुरु गरेका थियौँ, ओमको ध्वनिबाटै कक्षा हामी अन्त्य गर्छौँ। आजको कक्षाको फोकस थियो yoga sequence for anxiety management. तपाईँहरूले एकदमै डिसिप्लिन वेमा सहभागी भएर सँगसँगै अभ्यास गरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद। गहिरो श्वास भर्दै 3 पटक ओमको ध्वनि लगाउँ। यसपटक उद्धृत प्राणायाम अ उ म। गहिरो श्वास भरौँ।
बिस्तारै हातलाई नमस्कार मुद्रामा ल्याउनुहोस्। रब गरिदिनुहोस् हातलाई। अघिदेखि आँखा कोमल बन्द छ, आँखा सेकिदिनु एकचोटि, मुहार सेकिदिउँ, शिर सुमसुमाइदिउँ। पुनः एकपटक कान तन्काइदिनुहोस्, माथिबाट, बिचबाट, तलबाट कानलाई बटारिदिनुहोस्, दुवै साइड क्लकवाइज एन्टी क्लकवाइज कानलाई पिन्च गरिदिनुहोस्। पम्प लगाइदिनुहोस् 3 पटक, 1 2 3। बन्द आँखा अगाडि हजुरले राखेर बिस्तारै आँखा झिमझिम गर्दै कराको दर्शन गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमुले गोविन्द प्रभाति प्रकाशम। हजुर सबैलाई धन्यवाद जो जो सहभागी हुनुभयो आजको कक्षामा।